ल साथीहरू नमस्कार। आज हामी बेसिक क्लासतर्फको तेस्रो दिन कन्सोनेन्ट अर्थात् व्यञ्जन वर्णको बारेमा अध्ययन गर्नेछौँ, जुन चाहिँ 19वटा हुन्छन् भनेर हामीले अस्तिको भिडियोमा पनि भनिसक्यौँ है। कन्सोनेन्टहरू दुई प्रकारको हुन्छ, एउटा भयो बेसिक कन्सोनेन्ट, अर्को डबल कन्सोनेन्ट है। बेसिक कन्सोनेन्ट चाहिँ 14वटा हुन्छ, डबल कन्सोनेन्ट 5वटा हुन्छ। र आज हामी यो भिडियोमा यो 14वटा बेसिक कन्सोनेन्ट के के हो त र 5वटा डबल कन्सोनेन्ट के के हो त भनेर चाहिँ क्रमशः अध्ययन गर्नेछु है। ल भिडियो ध्यान दिएर हेर्नुहोला। अब बेसिक कन्सोनेन्ट बनाउँदाखेरि, पहिलो बेसिक कन्सोनेन्ट बनाउँदाखेरि हेर्नुहोस् है, यस्तो रेखा तान्ने एउटा तेस्रो र यताबाट यसरी अर्को रेखा तानिदिने। झट्ट हेर्दाखेरि 7 जस्तो देखिन्छ है, 7 जस्तो। यसको उच्चारण हुन्छ ग। पहिलो बेसिक कन्सोनेन्ट हो ग है। अब दोस्रो बनाउँदाखेरि यसको ठ्याक्क उल्टो बनाउदिने। उल्टो कसरी बनाउने त? यसरी रेखा तान्ने अनि एउटा रेखा यसरी तानिदिने, अङ्ग्रेजीको याल जस्तो बन्छ। यसको उच्चारण हुन्छ न। र अब अर्को बनाउँदाखेरि जुन हामीले यो दोस्रो बनायौँ न, त्यसरी नै न जस्तो बनाउने पहिला, र माथिबाट यसरी अर्को धर्का यसरी जोडिदिने है। यसको उच्चारण हुन्छ द है। ल अब चौथो बेसिक कन्सोनेन्ट बनाउँदाखेरि के गर्ने त भन्दा यो माथि अहिले हामीले बनाएको तेस्रोवाला यो जुन छ यो द जस्ता हो त्यस्तै बनाउने र यसरी जोडिदिने। झट्ट हेर्दाखेरि टु जस्तो देखिन्छ है। यसको उच्चारण हुन्छ र है। ल अब अर्को बनाउँदाखेरि जुन यो द छ सेम the बनाउने पहिले, अनि यहाँदेखि यो खाली ठाउँ जुन छ यसलाई यसरी धर्का तानेर जोडिदिने। यसको उच्चारण हुन्छ म है। ल अब अर्को बेसिक कन्सोनेन्ट बनाउँदाखेरि के गर्ने त भन्दा अङ्ग्रेजीको क्यापिटल you जस्तो तान्ने र बिचबाट यसको रेखा तानेर यसको पेट काटिदिने। यसको उच्चारण हुन्छ ब। अब अर्को बनाउँदा के गर्ने त? यस्तो रेखा तान्ने एउटा, अनि एउटा रेखा तलबाट यसरी चट्ट जोडिदिने। यसको उच्चारण हुन्छ पातलो स है। ल कतिवटा बन्यो त हाम्रो? 1 2 3 4 5 6 7, 14वटा छ, 7वटा बनिसक्यो। अब बाँकी चाहिँ 7वटा म यहाँ बनाउँछु है, हेर्नु होला। ल अब आठौँ नम्बरको चाहिँ बेसिक कन्सोनेन्ट बनाउँदाखेरि के गर्ने त भन्दा केही गर्नु पर्दैन, शून्य बनाइदिने, 0। यसको उच्चारण हुन्छ अ है। अब अर्को बनाउँदा के गर्ने त? जुन हामीले अहिले स बनाएका थियौँ स, सेम त्यस्तै स बनाउने र माथिबाट एउटा धर्काले यसरी जोडिदिने। यसको उच्चारण हुन्छ ज है। अब अर्को बनाउँदा के गर्ने त? सेम यसरी नै ज बनाउने पहिले र माथिबाट सानो धर्का चट्ट यसरी थपिदिने। यसको उच्चारण हुन्छ छ। ल अब अर्को बनाउँदा के गर्ने त भन्दा जुन फर्स्टमा बनाएको थियौँ हामीले ग, सेम त्यस्तै ग बनाउने है, अनि बिचबाट एउटा अर्को धर्का यसरी चट्ट थपिदिने। यसको उच्चारण हुन्छ ख है। र अब अर्को बेसिक कन्सोनेन्ट बनाउँदाखेरि के गर्ने त भन्दा अङ्ग्रेजीको ई जस्तो बनाउने है। यसको उच्चारण हुन्छ थ है। यसको उच्चारण हुन्छ थ। त्यस्तै अब अर्को बनाउँदाखेरि के गर्ने त भन्दाखेरि अङ्ग्रेजीको आई जस्तो बनाउने अनि माथिबाट एउटा अर्को धर्का चट्ट यसरी तानिदिने। यसको उच्चारण हुन्छ फ। ल अब लास्ट है, 13वटा बनिसक्यो हाम्रो। अब लास्ट चाहिँ बनाउँदा के गर्ने भन्दाखेरि जुन हामीले अहिले अ बनायो 0, सेम त्यस्तो 0 थप यहाँनिर बनाउने र माथिबाट एउटा धर्का यसरी तान्ने है, अनि अर्को सानो धर्का फेरि यसरी थपिदिने। यसको उच्चारण हुन्छ अ। ल हेर्नुहोस् त कतिवटा बन्यो, 7वटा यो भयो हाम्रो।
8, 9, 10, 11, 12, 13, 14, 14वटा बेसिक कन्सोनेन्टहरू हाम्रो रेडी भएको छ। अब यसलाई उच्चारण कसरी गर्ने त भन्दाखेरि एउटा कुरा यहाँहरूले ध्यान दिनुहोला, हाम्रो यो जति अक्षरहरू बनेको छ सबै आधा अक्षरहरू हो है, आधा अक्षर, आधा ग, आधा न, आधा द, त्यही भएर मैले चाहिँ यसरी तानेको छु है। यो आधा हो, हाफ अक्षर हो है। ल, ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह है। ल, अब हामी डबल कन्सोनेन्ट बनाऊ पाँचवटा है। यो डबल कन्सोनेन्ट पनि यही बेसिक कन्सोनेन्टबाटै बन्छ है, यो अलग्गै केही पनि छैन, यहीँबाट बन्छ। यो कसरी बनाउने भन्दाखेरि हेर्नुहोस् है, पाँचवटा भनेको छ। एक यो, दुई, तिन, चार, पाँच। ल, यो पाँचवटा जुन मैले चाहिँ अहिले चाहिँ यो टिक मार्क लगाएँ, यहीँबाट हाम्रो पाँचवटा चाहिँ डबल कन्सोनेन्ट बन्ने हो। सबैभन्दा पहिले हेर्नुहोस् त, त्यहाँ मैले गमा लगाएको छु। अब यो कसरी बन्ने भयो भन्दाखेरि एक दुईवटा ग लगाउने। अब यो दुईवटा ग हुने बित्तिकै यसको उच्चारण हुन्छ क, सिम्पल। अब दोस्रो चाहिँ डबल कन्सोनेन्ट बनाउँदाखेरि के गर्ने त भन्दाखेरि यहाँ हेर्नुहोस्, यो दोस्रो टिक मार्क, दुईवटा द, यसको उच्चारण हुन्छ त है। अब तेस्रो टिक मार्क, दुईवटा ब, यसको उच्चारण हुन्छ प। अब चौथो बनाउँदाखेरि के गर्ने त, चौथो टिक मार्क हेर्नु त, स, दुईवटा स, यसको उच्चारण हुन्छ मोटो स है। यो चाहिँ पातलो स हो, यो चाहिँ मोटो स हो। ल, अब पाँचौँ बनाउँदाखेरि के गर्ने त, पाँचौँ टिक मार्क मैले लगाएको छु ज, त्यसलाई चाहिँ दुईवटा बनाइदिएँ, यसको उच्चारण हुन्छ च। जसरी बेसिक कन्सोनेन्ट 14वटा यो चाहिँ हाफ अक्षरहरू हो, मैले अल्फाबेटहरू हो मैले जसरी भनेको थिएँ, त्यसरी नै हाम्रो क, त, प, स, च पनि हाफ अक्षरहरू हो है। यसमा चाहिँ हामीले पछि भोइल जोडेर फुल अक्षर बनाउन सिक्नेछौँ, त्यो चाहिँ हामी अर्को भिडियोमा गर्नेछौँ। ल, आजको लागि चाहिँ यति नै गरौँ। धन्यवाद।